प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन आयोगले तयारी थालेको छ। पहिलो चरणमा मङ्सिर 10 गते 32 जिल्ला र मङ्सिर 21 गते 45 जिल्लामा दोस्रो चरणमा निर्वाचन हुँदैछ।
खोटाङ, नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ, गोर्खा, रुकुम पूर्वी, रोल्पा, रुकुम पश्चिम, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा, दार्चुला, बझाङ, बाजुरा, बैतडी गरी 32 जिल्लामा हुनेछ भने इलाम, तेह्रथुम, धनकुटा, उदयपुर, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, रौतहट, सिन्धुली, मकवानपुर, चितवन, काभ्रे, काठमाडौँ, ललितपुर, भक्तपुर, नवलपरासी बर्दघाट पूर्व, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, नवलपरासी बर्दघाट पश्चिम, पाल्पा, अर्घाखाँची, गुल्मी, रूपन्देही, कपिलवस्तु, दाङ, प्युठान, बाँके, बर्दिया, सल्यान, सुर्खेत, कैलाली, कञ्चनपुर, डडेलधुरा, अछाम, डोटी गरी 45 जिल्लामा दोस्रो चरणमा मङ्सिर 21 गते निर्वाचन हुँदैछ।
पहाडी जिल्ला।
निर्वाचन वर्षको रूपमा लिएको वर्ष 2074मा अहिले भर्खरै तेस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै पुनः प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेको आयोगले जनाएको छ। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले निर्वाचनका बेला आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापनदेखि सम्पूर्ण कामहरू अन्तिम चरणमा पुगेको जानकारी दिए।
मतपत्र छाप्ने काम सुरु भइसकेको छ। त्यस्तै गरी यो निर्वाचनमा करिब 2 लाखभन्दा बढी जनशक्तिहरूको परिचालन हुन्छ र त्यो जनशक्तिहरूलाई तालिम प्रदान गर्नुपर्ने हुन्छ। त्यसको कार्यक्रम पनि हामीले हिजोबाट सुरु गरिसकेका छौँ। यस अन्तर्गत हामी विभिन्न 9 प्रकारका तालिमहरू जिल्ला तहसम्मै क्यासेट मेथडमा सञ्चालन गर्ने गर्दछौँ। त्यसको सुरुवात भइसकेको छ र निर्वाचन सामग्रीको हकमा हामीले 64 प्रकारका निर्वाचन सामग्रीहरू प्रयोग गर्नुपर्ने हुन्छ। ती सामग्रीमध्ये केही सामग्री स्थानीय तहमा नै खरिद गरिन्छ भने केही सामग्रीहरू केन्द्रमा खरिद गरेर पठाउनु पर्ने हुन्छ। त्यो काम पनि हामी गरिरहेका छौँ। त्यस्तै गरेर निर्वाचनसँग सम्बन्धित नियमावली र निर्देशिकाहरू बनाउने काम करिब अन्तिम चरणमा पुगेको छ।
पछिल्लो समय देशमा भइरहेको राजनैतिक घटनाक्रमबाट दलहरू कुन रूपमा निर्वाचनमा भाग लेलान् भन्नु आम नागरिकमा कौतूहलता छ। विशेष गरी वाम एकता र अब हुने भनिएको लोकतान्त्रिक गठबन्धनले निर्वाचनमा कस्तो खालको परिवर्तन ल्याउँछ, कुन आधारमा चुनावमा सहभागी होलान् भन्ने विषय चासोपूर्ण बन्दै गएको छ। निर्वाचन आयोगका अनुसार कानूनमा व्यवस्था भए अनुसार नै निर्वाचनमा सहभागी हुन सक्ने जनाएको छ। प्रवक्ता ढकालका अनुसार व्यक्तिले जुन चुनाव चिन्हमा भाग लिन्छ त्यही चुनाव चिन्हमा आधिकारिक रूपमा सहभागी हुन सक्ने बताए।
मोर्चा बनाउने कामहरू स्वाभाविक रूपमा हुन्छन्। जहाँसम्म कानुनी विषय छ र अभिलेखनको विषय छ, त्यो सन्दर्भ भनेको कानुनमा व्यवस्था भए अनुसार नै हुन्छ र अहिलेको कानुनी व्यवस्था अनुसार राजनीतिक दलहरूले कुन चुनाव चिन्हबाट निर्वाचनमा भाग लिने हो त्यो तय भइसकेको अवस्था हो। निर्वाचन आयोगमा 91 राजनीतिक दलहरूले हामी यी यी निर्वाचन चिन्हबाट भाग लिन्छौँ भनेर भनिसक्नु भएको अवस्था छ। त्यसो भएको हुनाले अब निर्वाचनमा कुनै राजनीतिक दलको निर्वाचन चिन्ह लिएर लड्ने हो भने त्यही राजनीतिक दलको उम्मेद्वारको अभिलेख रहन्छ निर्वाचन आयोगमा।
स्थानीय तहको तिनै तहको निर्वाचनमा मतपत्र ठूलो र गाह्रो भएका जस्ता आलोचना भएको थियो भने मत बदर बढी नै भएको थियो। तर निर्वाचन आयोगले क्रमशः मतपत्र बदरमा दुई चरणको निर्वाचनमा 2 देखि 3% मात्र मत बदर भएको र तेस्रो चरणको निर्वाचनमा अझ कम भएको जनाएको छ। स्थानीय तहको निर्वाचनबाट सिकेर अब हुने निर्वाचनलाई अझ सहज र सजिलो बनाउन निर्वाचन आयोगले मतदाता शिक्षाका लागि 2 लाख भन्दा बढी स्वयंसेवक खटाई मतदाता शिक्षामा जोड दिइरहेको प्रवक्ता ढकालले जानकारी दिएका छन्।
निश्चितै रूपमा हामीले यहाँले सङ्केत गर्नुभएको जस्तो पहिलो, दोस्रो र तेस्रो चरणको स्थानीय निर्वाचन सम्पन्न गरिसक्दा मतदाता शिक्षा लगायतका विषयमा धेरै अनुभव हासिल गरेका छौँ। यी सबै अनुभवहरूलाई समेत समेटेर हामीले अझ प्रभावकारी ढङ्गले मतदाता शिक्षालाई लैजान्छौँ। यसमा खास गरी चारवटा आयाम अन्तर्गत हामी काम गर्दछौँ। पहिलो भनेको घर दैलो अभियान हो, जसलाई हामी मतदाता शिक्षा अभियान भन्दछौँ। यस अभियान अन्तर्गत 20,000को हाराहारीमा मतदाता शिक्षा कार्यकर्ताहरू प्रत्येक घर घरमा, टोल टोलमा मतदाता शिक्षा, निर्वाचनमा भाग लिनुपर्ने विषय र मत सङ्केत कसरी गर्ने, कसरी भोट हाल्ने भन्ने विषय लिएर सिकाउनको लागि, छलफल गर्नको लागि, अन्तर्क्रिया गर्नको लागि घर घरमा पुग्नुहुन्छ।
निर्वाचन वर्ष 2074मा लगातार निर्वाचनको कामहरू चलिरहेका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन देशको विकास र स्थिरताका लागि पनि अर्को महत्त्वपूर्ण खुट्किलोको रूपमा हेरिएको छ। त्यसैले यो निर्वाचन सफल बनाउन सबै तह र तब्का जुट्नु जरुरी छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।